आइज कमली, आज त हामी नागमणि भट्टामा पुगिन्छ। कसैले के भनेको हो र?
होइन नि बाबा, मेरो साथी भोला थियो नि, त्यो साथीले यो जङ्गलको बारेमा सोध्दै थियो, त्यसैले हो बाबा।
नागलोक छोडेर पृथ्वीलोकको यति राम्रो सहरमा बस्न आएको छ। Oh my God.
मैले जे भने त्यसको लागि मलाई माफ गरिदिनु है आमा।
भइगयो भइगयो, ती कुरा सबै छोड्दे। बरु मैले तेरो लागि मिठो खिर बनाएकी छु, हिँड जाउँ खान।
हो र आमा?
कोही हुनुहुन्छ घरमा?
मोहिनी, को आएछ बाहिर? हिँड त हेर्न जाउँ।
खोइ हेरौँ न एकचोटि।
हो नि, म सीमाकै बहिनी मोनिका हुँ।
मोहिनी, तिम्रो साथी सीमाको त कुनै बहिनी थिएन, होइन र भने?
थिए नि, म सानोमै विदेश गइयो अनि हिजो भर्खर नेपाल झरेकी।
हो मोहिनी, तिमीले भन्दा त मलाई विश्वासै लागेको थिएन।
मोहिनी।
तर आज आफ्नै आँखाले देखेपछि विश्वास गर्नु पनि गाह्रो भइरहेको छ। नभन्दै साँच्चै हाम्रो बुहारी मनसा नागिन रहेछ।
ठिक भन्नुभयो तपाईँले। पहिलोचोटि मेरो यी आँखाले देख्दा विश्वासै लागेको थिएन। तर अब हामीले सत्यलाई स्वीकारेर अगाडि के गर्ने त्यसको बारेमा सोच्नुपर्छ।
हो, यदि मनसा नागिन हो भने हामीले खोजेको नागमणिको विषयमा केही न केही उसलाई पनि थाहा छ। अब यो नागमणि कसरी प्राप्त गर्ने यो विषयमा चाहिँ सोच्नुपर्छ, बुझ्यौ?
ठिक भन्नुभयो तपाईँले। हामीले केही गर्नु पर्दैन, सिधा बाबा भएको ठाउँमा गएर यो नागिनलाई कसरी तह लगाउने त्यति सोचे पुग्छ।
नागिनलाई तह लगाएर मात्र भएन नि मोहिनी, त्यो हामीले चाहेको नागमणि त्यो हामीले प्राप्त गर्नु पर्यो नि।
हे भगवान, अस्ति मैले किन त्यस्तो गरेँ होला? मेरो छोरालाई किन झापड हाने होला मैले? सानैदेखि उसलाई मैले ठुलो स्वरले कराएको पनि थिइनँ। अस्ति के भयो के भयो, हात उठिहाल्यो। मैले त्यस्तो नगर्नुपर्ने। तर म पनि आफ्नो ठाउँमा गलत छैन। मैले मेरो छोरा मबाट टाढा नहोस् भनेर गरेको। हे भगवान, अब मेरो भाग्यमा के लेख्नु भएको छ तपाईँले? श्रीमान त मेरो भाग्यबाट खोज्नुभयो खोज्नुभयो, अब मेरो भाग्यबाट मेरो छोरालाई पनि खोज्न खोज्दै हुनुहुन्छ।
आखिर किन भगवान, कहिलेसम्म मैले मेरो जीवनमा दुःख भोगिराख्ने? तर मैले मेरो छोरालाई कहिलेसम्म सत्यबाट टाढा राखौँला र? एक न एक दिन त उसलाई भन्नै पर्छ। हो, मैले उसलाई उसको सत्य कुरा भन्नै पर्छ। यो कुरा थाहा पाएपछि उसले मलाई छोडेर जाँदैन कि? हो, मैले उसलाई मन्दिरमा भेट्टाएर ल्याएको कुरा पनि भनिदिनुपर्छ।
आखिर कहिलेसम्म मैले आफ्नो परिचय आफैसँग सोध्नु? आमाले किन मलाई मेरो बारेमा केही भन्न चाहनुहुन्न? यो जङ्गलमा आउन मलाई किन सधैँ रोक्नुहुन्छ? को हुँ म? मोहिनी,
मन्सासँग भएको नागमणि प्राप्त गर्नुपर्छ मैले। त्यसपछि आफसे आफ मन्सा मेरो बाटोबाट साइड लाग्छ। हो, अब मैले मन्सासँग भएको नागमणि प्राप्त गर्न कोसिस गर्नुपर्छ। अब बाबासँग भेटेर नागमणि प्राप्त गरेर छोड्छ यो मोहिनीले।
मम्मी,
मोहिनी।
हिजो साँझ ल्याएको दुध कहाँ राख्नुभयो? मैले त भेट्दै भेटिनँ।
दुधको बारेमा त मलाई भन्दा तिमीलाई नै राम्रोसँग थाहा होला नि बुहारी।
मम्मी, हजुरले के भन्न खोज्नु भएको? मैले त बुझिनँ नि।
मैले के भन्न खोजेकी भन्ने कुरा तिमीले राम्रोसँग बुझेकी छेउ। मेरो अगाडि नाटक गर्नु पर्दैन। अनि अर्को कुरा, तिमी को हौ भन्ने कुरा मैले थाहा पाइसकेकी छु। धेरै सोझी बन्ने नाटक नगर।
मलाई? अस्ति त तिमी तिम्रो बाउको कारणले बाँचेको थियौ, आज त तिमीलाई बचाउने तिम्रो बाउ पनि छैन।
हँ, को तपाईँ? आखिर के चाहनुहुन्छ मबाट?
मलाई तिमीबाट केही पनि चाहिएको होइन, बस मलाई त तिम्रो आत्मा चाहियो, आत्मा। अनि तिमी विषरानीको नजरमा परिसक्यौ। विषरानीको नजरमा जो पर्यो त्यो मर्यो। मलाई कुन चाहिँ शक्तिले रोकेको छ त्यहाँ जानको लागि? कुन चाहिँ शक्तिले? आज त बचिस्, तर धेरै दिन मबाट बच्ने छैनस्, किनकि त विषरानीको नजरमा परिसकेस्। अनि यो विषरानीको नजरमा जो पर्यो त्यो मर्यो।
आउनु भने अलिक छिटो आउनु।
पख न पख, आउँदैछु नि मैनी, कति हतार गरे। तिमीले गर्दा यस्तो नयाँ ठाउँमा आइएछ, मलाई त कस्तो कस्तो लागिरहेछ। यहाँबाट फेरि आफ्नै दुनियाँमा जान पाउने हो कि नपाउने हो?
हेत्तेरी, तपाईँ टेन्सन नलिनु न। जब हाम्रो बुहारी मन्सा यहाँसम्म आएर फेरि फर्केर जान सक्छ भने हामी पनि त उसको पछि पछि लाएर आएका छौँ, जान सकिहाल्छौँ नि। बरु त्यो नागिन पो कहाँ मरिछ?
मैनी उहाँ बुहारी हेर त, हेर को बुहारी त्यहाँ छ नि।
ए हो त रहेछ नि, पक्कै पनि त्यो नागमणि लुकाउन गयो कि होली। हिँड्नुहोस् न।
हिँड हिँड छिटो हिँड।
छिटो।
हिँड हिँड।
ऊ कहाँ पुगिसकेछ? अहिले छिटो जाउँ, छिटो।
हे भोलेनाथ, हजुरले म माथि किन यस्तो अत्याचार गर्दै हुनुहुन्छ? किन? मैले तपाईँको तपस्यामा के कमी गरेको थिएँ? भन्नुहोस् प्रभु।
मोहिनी।
ओ, यसको मतलब यो नागिनको अड्डा यहाँ पो रहेछ।
हो मोहिनी, तिमीले ठिक भन्यौ। नागिनहरूको नागलोक पनि हुन्छ भन्थे, आज प्रत्यक्ष देख्न पाइयो। देख्यौ?
देख्न मात्र होइन, अब यहाँ भएको नागमणि त्यो पनि हामीले प्राप्त गर्नेछौँ। तपाईँ हेर्दै जानुहोस् न।
हो मोहिनी, तिमीले ठिक भन्यौ। जसरी भए पनि यो नागमणि आज हामीले प्राप्त गर्नै पर्छ।
हे भोलेनाथ, मैले मेरो नाग शक्ति प्रयोग गर्न पाउँदिनँ भने मलाई चाहिँदैन यो नागमणि। राख्नुहोस् आफै।
आइज कमली, आज त हामी नागमणि भट्टामा पुगिन्छ।
हस् बाबा हस्, त्यो नागमणि भट्टा कति बेला पुगौँला भनेर मलाई आतुर लागिरहेछ। संसारको यो सुन्दरी बन्नलाई आतुर भइरहेको छु।
त पिर्नली कमली, तेरो सपना पुरा हुन्छ।
बाबा, तपाईँले त्यो नागमणि भएको ठाउँ कसरी पत्ता लगाउनु भयो?
त्यसको बारेमा पछि कुरा गरौँला, अहिले छिटो हिँड। कमली, ऊ नागमणि।
बाबा, नागमणिबाट छिटो जाउँ न, हामी छिटो जाउँ न।
कमली, ऊ नागमणि हेर।
बाबा, त्यो नागमणि लिएर जाउँ न छिटो गरेर। बाबा, हामी छिटो जाउँ न।
हतार नगर कमली, जाँदैछौँ हामी।
ऊ नागमणि। बाबा, अब हाम्रो सपना पुरा हुन कसैले नि रोक्न सक्दैन। बाबा, जाउँ हामी नागमणि लिन।
ठिक भनिस् कमली, जाउँ।
नसालु धुन बज्यो, सारा माहौल सज्यो। हो नसालु धुन बज्यो, सारा माहौल सज्यो। एक्लो यो नागराजले नागिनको साथ खोज्यो। एक्लो यो नागराजले नागिनको साथ खोज्यो। परलोकमा पराई भए नि नागलोकको राजा, परलोकमा पराई भए नि नागलोकको राजा। यो धरतीमा आफन्त छैनन् एक्लो भयो आज। हो यो धरतीमा आफन्त छैनन् एक्लो भयो आज। हितको साथी पराई भयो, दो बाटोमा छोडी गयो। एक्लो बनै नागराजलाई नाता पनि तोडी गयो। एक्लो बनै नागराजलाई नाता पनि तोडी गयो। नागराज